ल, हजुरलाई के सामान कति सामान चाहिन्छ हायरमा, त्यो चाहिँ हजुरलाई कहिले 13 गतेलाई चाहियो कि कहिले चाहियो? अब 15 गते त यहाँ कार्यक्रम चल्नु पऱ्यो, हामीले त टेस्ट पनि गर्नु पऱ्यो। त्यस कारण 14 गते त हामीले टेस्ट गर्नै पर्छ होइन। 14 गते 2-3 टाइम्स टेस्ट गर्नुपर्छ। त्यस कारणले चाहिँ 13 गतेलाई अब हजुरको उताबाट आएको सामान आइपुग्दैन, फिट गर्न पाइँदैन भने हायरमा गर्ने हो, उतापट्टिको त निकाल्नु मिल्दैन। त्यसो लागि चाहिँ हजुरलाई के चाहिने हजुरले त्यो डिस्क्रिप्सन तयार गरिहाल्नु तुरुन्तै। त्यो तयार गरेर नवराज, खै नवराज, ए नवराज, उहाँसँग कोअर्डिनेसन गर्नु अनि उहाँहरूलाई के चाहिने हो, कति सामान के चाहिने हो, त्यो हामी हायरमा ल्याउने हो, त्यो उताको ल्याउनु हुँदैन है। त्यो हजुरले गर्नु।
म कोअर्डिनेसन गर्छु।
त्यो भएपछि भएन होइन, त्यो केही छैन ठुलो। अब यो तर हजुरलाई भोलि बिहान आइपुग्छ र भोलि दिउँसै भन्सारबाट निकाल्नुपर्छ र त्यसले भ्याउँछ भने त्यो चाहिँ म सहयोग गर्नु पनि तयार छु।
त्यो पऱ्यो भने हजुरलाई
रिङ मी नो होइन, कल मी होइन, जस्ट म त्यो चाहिँ म सहयोग गर्छु। त्यो 1 घन्टा गरिदिन्छु तपाईँलाई, त्यो भोलि दिनभरि होइन, 1 घन्टा। अब देशको सामान देशले ल्याइरहेछ अनि भन्सारमा रोकिराखेर हुन्छ र? भन्सारमा तपाईँले प्रक्रिया गर्ने प्रक्रिया गर्नु, पैसा तिर्ने पैसा तिर्नु, तर सामान टाइममा ल्याउनु पर्यो नि काम हुनु पर्यो। अरू के भयो? अरू भनेपछि त्यो भएपछि हामी सक्यो होइन।
त्यो
हामी फेरि कन्टिन्यू गर्ने हो नि यहाँ, फेरि यहाँबाट अर्को दिन भोलिपल्ट निस्केर जाँदैनौँ हामी त, निरन्तर हो।
दुई दिन टाइम हुन्छ होइन, 2 दिन उहाँहरूलाई टाइम हुन्छ।
तपाईँलाई 16 र 17 बिदा छ हो, 16 र 17 हजुरलाई बिदा छ, हामी सरी 15 हो, 16 र 17, त्यसै हामी 18बाट निरन्तर गर्नुपर्छ।
16 17।
अनि फेरि बिचमा ग्याप भयो बेलामा तपाईँहरूको केही छुटपुट भयो भने फिनिसिङ अलिअलि बाँकी भयो भने पछि गर्नु।
जस्तै सामान्य चाहिँ अहिले के देखियो भने हामी फर्स्टको टुरो मात्र हामी अहिले चल्ने देखियो कि 15 गते लागि चाहिँ त्यही
भर्खर मैले सोद्धा माइक सबै ठिक छ उहाँले ठिक छ भन्नु,
होइन, माइक सबै चल्ने भयो, सबै चेयरमा चल्दैन।
चल्दैन कि
त्यसले गर्दा केही समय
सबै चल्ने भने सबै
मैले त्यही भने मैले अघि हजुरलाई काट्नु
होइन, यो सुन्नु न, 15 गते केही चेयरमा चल्छ, केही चल्दैन भने होइन, 15 गतेलाई, 15 गतेलाई ओके, 2 दिनमा चाहिँ सकिन्न बाँकी।
अगाडिको दुईवटा चेयरमा चल्छ 15 गते।
अनि हो 16 र 17मा त्योभन्दा पछाडि गर्नु न त,
हो त्यही त जुन हो हो त्यसलाई चाहिँ के भएको छ भने त्यसैको लागि जुन सामान आउनुपर्ने छ नि उहाँहरूको, त्यही यो जति चाँडो आयो त्यही अनुसार हामी अगाडि बढाउँदै जाने।
ए आइपुगेन
सामान नै नआइपुगेर, सामान नै नआइपुगेर
त्यो त भोलि बिहान आइपुग्छ भने सक्नु।
कहाँ भन्सारमा रोकेको,
होइन, सिङ्गापुरबाटै
होइन, उता सिङ्गापुरबाट आज आउने
सिङ्गापुरमै रोकेको।
होइन, उनले चाहिँ ल्याउन सकेको छैन कि
उहाँहरूको सामान अर्डरै भएको छैन मेरो नत्र भने तपाईँहरूलाई एक महिना अगाडि भनेको यो कुराले आजसम्म पनि आउँदैन भने कसरी हुन्छ?
होइन होइन, ए विनय
उता उसो
ल सामानको के छ अवस्था भन त।
म त विश्वास
भन्नुपर्ने अब त्यो।
सामान कस्टममा छ, सिङ्गापुर कस्टममा हुँदैछ। अब त्यो भोलि चाहिँ डिस्प्याच गर्छु, ट्याक्कै कुरा गरेको छ हाम्रो लोजिस्टिकले।
त्यो किन लेट भयो भने किन डिले क्या? अब जस्तो अहिले त्यो नभएको कारणले।
वारले गर्दा डिले भयो।
अब यसो गरौँ, किन डिले भयो नि छोडिदिउँ, त्यो त्यता नजाउँ।
अब आएन आयो।
हामी 15 गते यहाँ कार्यक्रम चलाउँछौँ, 16 र 17 बिदा दिन्छौँ। 16 र 17मा तपाईँले ल्याएर फिट गर्नुहोस्, फिट हुँदैन भने हायरमा ल्याएर गर्नुहोस्। हामीलाई काम हामी निरन्तर अब यहीँ चलाउँछौँ, 15 पछि हामी उता फर्केर जाँदैनौँ। त्यस कारणले 15 पछि निरन्तर यहाँ कसरी चल्ने, 16 र 17 बिदा छ, त्यो 2 दिन हामी तपाईँलाई दिन्छौँ, त्यो भनेको 48 घन्टा हो। तपाईँले होइन रात दिन गर्नु पऱ्यो क्या, तपाईँले 8 घन्टा काम गरेर भएन, 24 घन्टा काम गर्नु पऱ्यो। त्यस कारणले
अर्थमन्त्री आउनु खोज्नु भएको छ, आउनु भन्ने।
अर्थमन्त्री हुन्छ, त्यस कारणले हजुरले चाहिँ 16 र 17मा के गर्ने गर्नुहोस्। त्यसपछि फेरि हामी निरन्तर चलाउँदै जान्छौँ। यदि 16 र 17मा तपाईँले फिट गर्न सक्नुहुन्न भने हायरमा नेपालमा सबै सामान पाइन्छ, त्यो ल्याएर टेम्पोररी चलाउनुहोस्। जब तपाईँको सामान आइपुग्छ त्यसपछि फिट गर्नुहोस् है, मिलाउनुहोस् है। पक्का बुझ्नुभयो नि मैले भनेको कुरा? फेरि